साथीहरू, आज चाहिँ भाइटिकाको अवसर पारेर दुईवटा नेपाली चलचित्रहरू प्रदर्शनमा आएका छन्। दयाहाङ राई र विजय बरालको चलचित्र वरिष्ठ बलराम, त्यसैगरी प्रकाश सपुतको चलचित्र सोल्टिनी। यसैगरी अस्ति असोजको 31 गतेबाट प्रदर्शनमा आएको चलचित्र जेरियन टप पनि प्रदर्शनरत रहेको छ। आजको यस भिडियोमा यी तीनवटा चलचित्रहरूको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। मेगा स्टार अनमोल केसीको टक्कर दयाहाङ राई, विजय बराल र प्रकाश सपुतसँग कस्तो होला त? कुन चलचित्रले मार्ला बाजी? यसै विषयमा खुलेर चर्चा गर्नेछौँ। साथीहरू, हजुरहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। पहिला कुरा गरौँ साथीहरू वरिष्ठ बलराम फिल्मको एडभान्स बुकिङ र आज पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा।
साथीहरू, पहिला हेरौँ वरिष्ठ बलरामको पोखराको एडभान्स बुकिङ दुईवटा सो रहेछ। 2 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का छ। आज पहिलो दिन हो यसको चाहिँ। 8:15 मा पनि हेरौँ एकपटक, ल हेर्नुहोस् खाली छ। यसै गरी वीरगञ्जमा हेरौँ साथीहरू, वरिष्ठ बलरामको वीरगञ्जमा के कस्तो रहेको छ। 11:45 मा हेरौँ खाली छ, एउटा सो रहेछ। अब इटहरीमा हेरौँ साथीहरू, वरिष्ठ बलराम फिल्मको इटहरीको एउटा सो रहेछ, ल हेर्नुहोस् हल्का फुल्का छ। यस फिल्मको वर्ड अफ माउथमा यो फिल्म चल्ने भनेर निर्माताहरू ढुक्क रहेका छन् साथीहरू। यसै गरी यहाँ पनि हेरौँ, दुईवटा सो रहेछ दमौलीमा चाहिँ, ल हेर्नुहोस् खाली रहेको छ। यसै गरी 6:15 मा हेरौँ, अब चाहिँ 6:15 मा ल हेर्नुहोस् खाली छ यहाँ पनि। अब हेरौँ साथीहरू दमौली पछि हामीले बिर्तामोडमा वरिष्ठ बलरामको के कस्तो रहेको छ। 10:45 मा हेरौँ पहिला, ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी हेरौँ 8:45 को सोमा, ल हेर्नुहोस् हल्का फुल्का छ यहाँ पनि। यसै गरी साथीहरू अब हेरौँ नारायणगढमा, वरिष्ठ बलरामको नारायणगढमा चाहिँ सिजी मलमा दुईवटा सो रहेछ, ल हेर्नुहोस् हल्का फुल्का छ, ठिकै छ भन्नुपर्छ यतिको। यसै गरी 8:30 को सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब जालमामा हेरौँ 2:15 को सोमा साथीहरू, ल हेर्नुहोस् यहाँ पनि ठिकठाकको छ। यसै गरी हेरौँ 5:30 को सोमा, ल हेर्नुहोस्। अब चाहिँ हामीले नारायणगढ पछि हेरौँ साथीहरू नेपालगञ्जमा वरिष्ठ बलराम फिल्मको नेपालगञ्जको एडभान्स बुकिङ 12 बजेको हेरौँ पहिला, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ 7 बजेकोमा पनि हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का छ यहाँ पनि। अब नेपालगञ्ज पछि हामीले बुटोलमा हेरौँ, बुटोलमा वरिष्ठ बलरामको भटभटेनी बुटोलमा हेरौँ, ल हेर्नुहोस् 10:45 को सोमा, ल हेर्नुहोस् ठिकठाकको छ भन्नुपर्छ। यसै गरी 5:30 को सोमा पनि हेरौँ, ल हेर्नुहोस्। आज चाहिँ साथीहरू भाइटिकाको दिन रहेको छ। काठमाडौँमा हेरौँ अब चाहिँ वरिष्ठ बलरामको काठमाडौँको छाया सेन्टरमा दुईवटा सो रहेछ, 11:30 मा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 6:45 मा पनि हेरौँ खाली छ। यसै गरी अब सिटी स्क्वायर मलमा हेरौँ, ल हेर्नुहोस् राम्रै छ। यसै गरी हेरौँ अब चाहिँ हामीले 4:15 को सोमा, ल हेर्नुहोस् यहाँ चाहिँ हाउसफुल हुन खोजेको छ। 7:15 को सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् यहाँ पनि साथीहरू 40% बुकिङ छ। अब सिभिल मलमा हेरौँ के कस्तो रहेको छ, ल हेर्नुहोस् 80% बुकिङ छ। यसै गरी हेरौँ 2:30 को सोमा सिभिल मलकै, ल हेर्नुहोस् 40% छ। यसै गरी हेरौँ यहाँ 5:45 मा, ल हेर्नुहोस् करिब 20% बुकिङ रहेको छ। यसै गरी अब दरबार सिनेम्याक्समा हेरौँ 10:45 मा, ल हेर्नुहोस्। अब हेरौँ साथीहरू हामीले लबिङ मलमा 10:45 मा, ल हेर्नुहोस्। अब चाहिँ हामीले हेरौँ 5:45 को सोमा के कस्तो रहेको छ, ल हेर्नुहोस् यहाँ पनि साथीहरू 90% बुकिङ देखिन सकिन्छ। यसै गरी राइजिङ मलमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् हल्का फुल्का रहेको छ।
साथीहरू यस फिल्म वरिष्ठ बलरामको मुख्य भूमिकामा चाहिँ दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, माउत्से गुरुङ, पशुपति राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस फिल्म वरिष्ठ बलरामको आज बिहानको अकुपेन्सी हेर्दा फिल्मले आज 10 देखि 15 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने देखिन्छ। दिउँसोमा आज यस चलचित्र वरिष्ठ बलरामले के कस्तो जम्प लिन्छ, यदि दिउँसोमा दर्शकहरू उर्लेर चलचित्र हेर्न जानुभयो भने चलचित्रले 20 देखि 30 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने पनि देखिन्छ। अब कुरा गरौँ साथीहरू सोल्टिनी चलचित्रको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
साथीहरू आजैबाट रिलिज भएको चलचित्र सोल्टिनीको हामीले बुकिङ हेरौँ। पोखराको पहिला 5:15 मा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले वीरगञ्जमा सोल्टिनी पनि वर्ड अफ माउथले नै चल्न सक्ने देखिएको छ। 3:45 को सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी इटहरीमा हेरौँ, इटहरीमा सोल्टिनीको एउटै सो रहेको छ, ल हेर्नुहोस् हल्का फुल्का मात्र छ। यसै गरी इटहरी पछि दमौलीमा हेरौँ, दमौलीमा क्युएफएक्समा के कस्तो रहेको छ।
हामीले चाहिँ देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स को बुकिङ हेरिरहेका छौँ। दमौली पछि हेरौँ बिर्ता मोडमा सोल्टिनीको के कस्तो रहेको छ। वान स्टोपमा हेरौँ पहिला, ल हेर्नुहोस्। यसै गरी 5:45 हेरौँ अब चाहिँ, ल हेर्नुहोस् साथीहरू। यसै गरी अब चाहिँ हामीले नारायणगढमा हेरौँ सोल्टिनी फिल्मको नारायणगढको बुकिङ। सिजी मलमा हेरौँ एउटा सो रहेछ, हल्का फुल्का छ। अनि जालमामा हेरौँ के कस्तो छ, ल हेर्नुहोस्, यहाँ पनि हल्का फुल्का छ। नारायणगढ पछि नेपालगञ्जमा हेरौँ सोल्टिनीको 12:15 हेरौँ, ल हेर्नुहोस् खाली छ। यसै गरी हेरौँ साथीहरू अब चाहिँ बुटोलमा सोल्टिनी फिल्मको 10 बजेर 30 मिनटको सोमा हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी यहाँ हेरौँ, ल हेर्नुहोस् यहाँ पनि हल्का फुल्का छ। बुटोल पछि काठमाडौँमा हेरौँ अब चाहिँ सोल्टिनी फिल्मको काठमाडौँको एडभान्स बुकिङ छाया सेन्टरमा दुईवटा सो रहेछ, ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी 5:30 हेरौँ, ल हेर्नुहोस्। यसै गरी हेरौँ यहाँ चाहिँ हामीले, ल हेर्नुहोस् यहाँ पनि हल्का फुल्का छ। सिभिल मलमा हेरौँ 11 बजेको सोमा, ल हेर्नुहोस्। अब यसै गरी अब चाहिँ सिभिल मलकै हेरौँ 5 बजेको सोमा पनि, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ दरबार सिनेप्लेक्समा हेरौँ, ल हेर्नुहोस्। लबिम मलमा हेरौँ 2 बजेको सोमा, ल हेर्नुहोस् साथीहरू बुकिङ। यसै गरी 6 बजेको सोमा पनि हेरौँ, ल हेर्नुहोस्। यसै गरी हेरौँ अब राइजिङ मलमा साथीहरू, राइजिङ मलमा ल हेर्नुहोस्।
साथीहरू यस फिल्म सोल्टिनीको मुख्य भूमिकामा चाहिँ प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, प्रेम सुब्बा, रविन्द्र झा लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस फिल्म सोल्टिनीको पनि आज बिहानको अकुपेन्सी हेर्दा फिल्मले 8 देखि 10 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने देखिन्छ। यदि दिउँसोमा फिल्मले राम्रै जम्प लियो भने चाहिँ फिल्मले आज 15 देखि 20 लाख रुपैयाँ हाराहारी पनि कलेक्सन गर्न सक्ने देखिन्छ। अब कुरा गरौँ साथीहरू मेगा स्टार अनमोल केसीको चलचित्र जेरी अन टपको आजको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
साथीहरू अब चाहिँ हामीले पोखराको जेरी अन टप फिल्मको हेरौँ। पोखरामा 3वटा सो रहेछ। क्युएफएक्सले चाहिँ जेरी अन टपलाई सुपर हिटको ट्याग दिएको छ, ल हेर्नुहोस् पोखराको बुकिङ। यसै गरी 5 बजे पनि हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी 8 बजेको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् यहाँ चाहिँ खाली छ। पोखरा पछि वीरगञ्जमा हेरौँ जेरी अन टपको वीरगञ्जमा के कस्तो रहेको छ। जेरी अन टपको वीरगञ्जमा एउटा सो रहेछ, हल्का फुल्का छ बुकिङ चाहिँ। यसै गरी अब चाहिँ इटहरीमा हेरौँ, इटहरीमा जेरी अन टप के भइरहेको छ, एउटा सो रहेछ। 6:30 हेरौँ, ल हेर्नुहोस् यहाँ पनि हल्का फुल्का छ। यसै गरी दमौलीमा हेरौँ अब चाहिँ दमौलीमा जेरी अन टपको के कस्तो छ, एउटा सो रहेछ 2:45 ल हेर्नुहोस्। अब हेरौँ हामीले साथीहरू बिर्ता मोडमा जेरी अन टपको बिर्ता मोडको एउटा सो रहेछ वान स्टोपमा, ल हेर्नुहोस् हाउसफुल छ साथीहरू। यसै गरी अब चाहिँ हामीले नारायणगढमा हेरौँ जेरी अन टपको सिजी मलमा एउटा सो रहेछ, हेरौँ ल हेर्नुहोस् राम्रै छ बुकिङ। यसै गरी हेरौँ जालमामा पनि एउटा सो रहेछ 2 बजेको, यहाँ पनि ठिकठाकको छ हेर्नुहोस्। यसै गरी अब हेरौँ साथीहरू नेपालगञ्जमा हामीले जेरी अन टपको नेपालगञ्जको एउटा सो रहेछ, ल हेर्नुहोस् बागेश्वरीमा, ल हेर्नुहोस्। अब चाहिँ नेपालगञ्ज पछि हामीले बुटोलमा हेरौँ जेरी अन टपको बुटोलमा चाहिँ दुईवटा सो रहेछ, 1:45 हेरौँ पहिला, ल हेर्नुहोस् ठिकठाकको छ। यसै गरी 8 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्। बुटोल पछि हेरौँ काठमाडौँमा साथीहरू, अब चाहिँ हामीले काठमाडौँमा जेरी अन टपको के कस्तो रहेको छ, छाया सेन्टरमा हेरौँ 11:45 ल हेर्नुहोस्। आज चाहिँ भाइटिका पनि रहेको छ, त्यस कारणले गर्दा अहिले बिहानको चाहिँ अलिकति अकुपेन्सी कम देखिएको छ, ल हेर्नुहोस्। यसै गरी सिटी स्क्वायर मलमा हेरौँ दिउँसो चाहिँ यस फिल्मको पनि अकुपेन्सी एकदमै बढ्न सक्ने देखिएको छ। जब टीका लगाएर सबै दर्शकहरूले फिल्म हेर्न गएपछि चाहिँ एकदमै अकुपेन्सी बढ्न सक्ने देखिन्छ, ल हेर्नुहोस् यहाँ पनि ठिकै छ। यसै गरी 9 बजेकोमा हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का छ। अब चाहिँ सिभिल मलमा हेरौँ साथीहरू, सिभिल मलमा ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले सिभिल मलकै 3:45 हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले 7 बजेको सोमा हेरौँ सिभिल मलको, ल हेर्नुहोस्। अब हेरौँ साथीहरू हामीले 2 बजेको सोमा दरबार सिनेप्लेक्समा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 5:15 पनि हेरौँ, ल हेर्नुहोस् साथीहरू। यसै गरी अब हेरौँ हामीले लबी मलको 11 बजेको सोमा के कस्तो छ, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले 2 बजेको सोमा पनि हेरौँ, ल हेर्नुहोस् हाउसफुल हुन खोजेको छ। यसै गरी हेरौँ 5:30 हेरौँ अब चाहिँ, ल हेर्नुहोस् यहाँ पनि राम्रै छ बुकिङ। यसै गरी अब हेरौँ हामीले 9 बजेको सोमा, ल हेर्नुहोस् खाली छ यहाँ चाहिँ। यसै गरी अब चाहिँ हामीले राइजिङ मलमा हेरौँ 2 बजेको सोमा।
यसै गरी अब हेरौँ राइजिङ मलकै 5 बजेको सोमा पनि ल हेर्नुहोस्, यहाँ पनि ठिकठाकको छ बुकिङ।
साथीहरू, यस फिल्म जेरी अन टपको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्र जेरी अन टपले धमाकेदार कलेक्सन गरेको छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले 5 दिनमा नै चलचित्र जेरी अन टपलाई सुपर हिटको ट्याग दिएको छ। यस फिल्म जेरी अन टपले पाँचौं दिन पार गर्दासम्म नेपालबाट मात्रै 3 करोड 42 लाख रुपैयाँ कलेक्सन गरेको छ भने अस्ट्रेलिया सहित ओभरसिज मार्केटबाट 91 लाख कलेक्सन गरेर सुरुवाती 5 दिनमा नै 4 करोड 33 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सफल भएको छ। हिजो छैठौं दिनको दिन पनि चलचित्र जेरी अन टपले 70 लाख रुपैयाँ हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज भने चलचित्रको सातौं दिन चलिरहेको छ। आज पनि यस चलचित्रले 50 लाख माथि नै कलेक्सन गर्न सक्ने अपेक्षा राखिएको छ। साथीहरू, हजुरहरूले चाहिँ आज वरिष्ठ बलराम, सोल्टिनी र जेरी अन टप मध्ये कुन चलचित्र हेर्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।